योग यसै भूमिबाट सुरु भएको थियो हजारौं वर्ष अघि। मैले आफ्ना अघिल्ला मन्तव्यहरूमा पनि योगको सुरुवात र विकासको सन्दर्भमा केही आफ्ना विचारहरू राखेको थिएँ। मैले आदि योगी शिवबाट योग सुरु भएको, योग कुनै धर्म विशेषसँग, कुनै जाति वा भूगोल विशेषसँग, कुनै राजनीतिक विचारधारासँग सीमित नरहेको, यो सम्पूर्ण मानव जातिको कल्याणका लागि निर्मित र समर्पित रहेको एउटा यस्तो विधा हो। अत्यन्तै वैज्ञानिक ढङ्गले सुरु भएको थियो, बीचमा अलिक ओझेल पर्दै गयो, बीचमा अलिक विभिन्न प्रकारका भ्रम भ्रान्तिहरू पनि यसमा मिसिए। अहिले योग भ्रान्तिहरूबाट मुक्त, मानवीय हित र कल्याणका लागि सम्पूर्ण रूपमा समर्पित र व्यापक विस्तृत हुन जरुरी छ। मानव समाज व्यापी हुन जरुरी छ। यस प्रयासमा हामी जुटेका छौँ। मैले अघि भने, कुनै धर्म विशेषमा सीमित गरेर समग्र मानव जातिको कल्याणका निम्ति मानवव्यापी यसको दायरालाई सीमित गर्न हुँदैन। यस धर्मसँग सम्बन्धित छ भनेर अरू धर्मलाई त्यसबाट अलग गर्नु हुँदैन। यो धर्मसँग होइन, मानव जातिको हरेक मानिसको शरीर स्वस्थ रहोस्, मन पवित्र रहोस्, मस्तिष्क स्वस्थ रहोस्, यस कुरासँग सम्बन्धित छ। स्वस्थ मात्रै रहेर होइन, त्यसले सुकर्म गर्नुपर्दछ। शरीर र मस्तिष्क स्वस्थ रहनु एउटा कुरा हो, तर त्यसको सदुपयोग हुनु आफ्ना निम्ति, परिवारका निम्ति, छिमेकीका निम्ति र सिङ्गो मानव जातिका निम्ति यसको सदुपयोग हुनु फेरि अर्को कुरा। योगले शारीरिक मानसिक स्वस्थता पवित्रतासँगै आचरण, व्यवहार, क्रियाकर्महरूको समेत स्वच्छता पवित्रताको मार्गदर्शन गर्दछ। तसर्थ योग कसैलाई चाहिने कसैलाई नचाहिने होइन, यो सबै मानव जातिको साझा सम्पत्ति हो, जुन यस भूभागले मानव जातिलाई प्रदान गरेको थियो, गरिरहेको छ।